साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि एउटा हाम्रो इलेक्ट्रिक अटो रिक्साको पनि भिडियो बनाएर ल्याइदिनु भनेर। सो फाइनली आज चाहिँ हाम्रो म महिन्द्राको तर्फबाट आउने इलेक्ट्रिक रिक्साको बारेमा तपाईँको समक्ष जानकारी लिएर आइसकेको छु। सो लोकेसन भन्नुपर्दा भरतपुर 9 रहेको छ। सो बाई the way यो चाहिँ हाम्रो इभी फुल्ली इलेक्ट्रिक भेहिकल है त। सो फर्स्ट अफ अल म तपाईँलाई यसको लुक्स देखाइदिन्छु र त्यसपछि यसको प्राइस र स्पेक्सको बारेमा भनिदिन्छु है त। सो देख्न सक्नुहुन्छ निकै राम्रो। र इलेक्ट्रिक रिक्साको बेनिफिट के छ भन्दाखेरि चाहिँ होइन, तपाईँ चाहिँ पेट्रोल हाल्नु परेन होइन, सर्भिसहरू बेला बेलामा गर्नु परेन, एकचोटि टक्क तिर्नुहोस्, डाउन पैसा हाल्नुहोस् होइन, त्यसपछि आनन्दसँग चलाउन सक्नुहुन्छ त। सो यस्तो लुक्स आउँछ तपाईँको, देख्नुभयो होला चट्ट परेको यो व्हाइट एन्ड ब्लू कलरको जुन कम्बिनेसनमा चाहिँ हाम्रो गाडी चाहिँ निकै राम्रो देखेको छ। र बाई the way यो चाहिँ तपाईँको देख्नुभयो होला यहाँ महिन्द्रा लेखिएको छ इलेक्ट्रिक, यो चाहिँ टेरो भन्ने हाम्रो ब्रान्ड रहेको छ है त। अलराइट, सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको बारेमा फुल डिटेलमा जानकारी दिनेछु। र भित्र हेर्नुहोस् यस्तो स्पेस आउँछ होइन, तपाईँको तिनजना मजासँग बस्न सक्नुहुन्छ र चार्जर पनि पाउनुहुन्छ। यो चाहिँ नर्मल चार्जर है, घरमा तपाईँले जुन प्लगहरू युज गर्नुहुन्छ नि मोबाइल चार्जरहरू गर्ने लागि है, त्यही प्लगमा युज गर्दा हुन्छ। र देख्नुहुन्छ डोर ह्यान्डल पनि आउँछ व्हाइट कलरमा। र यो चाहिँ हाम्रो ड्राइभरको तपाईँको क्याबिनहरू भइहाल्यो, अहिले म देखाइदिन्छु है त। र देख्न सक्नुहुन्छ आयो यसको फुट यस्तो हुन्छ है त। अलराइट, सो इलेक्ट्रिक रिक्साहरूमा चाहिँ होइन तपाईँको महिन्द्राले चाहिँ अहिले यो हाम्रो ट्यारो भन्ने सेल गर्दै आइरहेको छ नेपालमा। बजाज टिभीएसले पनि इलेक्ट्रिक रिक्सा ल्याउने भन्दै थियो, बट तिनीहरूको चाहिँ अहिलेसम्म आएको छैन त। सो फर्स्ट अफ अल यसको प्राइसको कुरा गरिदिउँ। हाम्रो यो चाहिँ महिन्द्राको तर्फबाट आउने टेरो इभी रिक्सा रहेको छ र यसको प्राइस रहेको छ तपाईँको चाहिँ 8,40,000 रहेको छ। र यसमा चाहिँ तपाईँलाई बेस्ट के छ भन्दाखेरि कम्पनीले तपाईँलाई 3 वर्ष अथवा 80 किलोमिटरको चाहिँ वारेन्टी दिएको छ, जुन वारेन्टी तपाईँको ब्याट्री र मोटर दुइटैमा हुन्छ है त। र यो चाहिँ तपाईँको चाबी रहेको छ एकदम बेसिक। र फाइनेन्स एक्सचेन्ज पनि हामीसँग छ। र फाइनेन्सको लागि चाहिँ तपाईँले 40% डाउन पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँले यो बाइक लान सक्नुहुन्छ, जसमा तपाईँको चाहिँ 40% डाउन पेमेन्ट भन्दा चाहिँ तपाईँले अलमोस्ट लगभग 3,36,000 सुरुमा दिने र बाँकीको 60%मा चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ फाइनेन्स हुनेवाला छ है त। सो राइट, सो तपाईँको एकचोटि यहाँ फ्रन्टमा हेर्नुहोस्, महिन्द्राको ब्याजिङ आएको छ, देख्नुभयो होला है। र तपाईँको लाइटहरू चाहिँ अल हेलोजन लाइटमा रहेछ, यो पनि तपाईँको देख्नुभयो होला। र टायर हेर्नुहोस्, यस्तो आउँछ टायरहरू, लुक्स चाहिँ तपाईँको च्याट्ट परेको छ। एउटा तपाईँको वाइपर पनि आएको छ र यो विन्ड स्क्रिन चाहिँ निकै नै सरी फ्रन्ट स्क्रिन चाहिँ निकै ठुलो रहेको छ त। सो अब यसमा कुरा गर्नुपर्दा तपाईँलाई महिन्द्राले चाहिँ तपाईँले 80 किलोवाटको सरी 8 किलोवाटको तपाईँलाई मोटर दिएको छ, जुन चाहिँ तपाईँको IP67 है, भनेपछि वाटर एन्ड डस्ट प्रोटेक्टिभ हुनेवाला छ। र यसको पिक पावरको कुरा गर्नुहुन्छ तपाईँको 10.8 PS को पावर हुनेवाला छ। र तपाईँको चाहिँ यसको चाहिँ निकै राम्रो टर्क रहेको छ, 42 न्युटन मिटरको चाहिँ टर्क हुनेवाला छ है त। र हाम्रो गाडीको टप स्पिडको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ 55 किलोमिटर पर आवरको चाहिँ टप स्पिड हुनेवाला छ। र यसमा तपाईँको दुईवटा मोड बटन नै पाउनुहुन्छ, इकोनोमी र बुस्ट मोडमा पनि तपाईँले गाडी चलाउन सक्नुहुन्छ। र इकोनोमीमा चलाउँदा तपाईँको माइलेज अलिकति बढ्ने भयो क्यारे होइन, र बुस्टमा चाहिँ तपाईँको अलिकति पर्फर्मेन्स ओरिएन्टेड हो क्यारे, तपाईँको माइलेज स्लाइटली ड्रप हुनसक्छ है त। सो यसमा चाहिँ तपाईँले 7.37 किलोवाटको ब्याट्री दिनेवाला छ, जुन चाहिँ तपाईँको लिथियम आयन 48 भोल्टको हुनेवाला छ है त। र एकचोटि फुल चार्ज गरेपछि चाहिँ हुन त कम्पनीको क्लेम अनुसार चाहिँ 141 किलोमिटर यसको रेन्ज रहेको छ, बट रियल वर्ल्डमा चाहिँ तपाईँले अराउन्ड लाइक 130 किलोमिटर चाहिँ तपाईँको चार्ज गर्न रेन्ज यसको हुनेवाला छ है त। सो भनेपछि एकचोटि फुल चार्ज गऱ्यो भने तपाईँको 130 किलोमिटर चाहिँ यसको चाहिँ हुनेवाला छ चार्ज। र कम्पनीले चाहिँ तपाईँले यसमा देख्नुभयो होला चार्जर पनि दिन्छ, यो चाहिँ नर्मल चार्जर भइहाल्यो। र यसले अब चार्ज गर्दाखेरि चाहिँ तपाईँको गाडी चाहिँ अलमोस्ट लाइक 3.5 घन्टादेखि 4 घन्टामा चाहिँ तपाईँको गाडी चाहिँ फुल चार्ज हुन्छ है त। हाम्रो यो गाडीको ओभरअल वेटको कुरा गर्नुहुन्छ भने अब 377 केजी यसको वेट हुनेवाला छ है। र I don't know how है, यो तपाईँको ब्लू एन्ड यो व्हाइट कलरको कम्बिनेसन चाहिँ एकदम राम्रो लागेको छ है। र यो चाहिँ तपाईँको सफ्ट अफ लेदर रहेको छ र सिट पनि देख्नु होला निकै नै कम्फर्टेबल सिट छ है। ग्राब ह्यान्डल पनि ठाउँ ठाउँमा दिएको रहेछ ब्लू कलरमा, लुक्स ब्युटिफुल है। र यो डुअल टोन फिनिसमा जुन सिट दिएको छ एकदम राम्रो। र बाई the way यो तपाईँको लेदर सिट है, अच्छा छ। यहाँ ड्राइभरको सिट पनि एकदम राम्रो छ र तपाईँलाई यहाँ ड्राइभरको रेस्ट पनि दिएको छ होइन, ब्याक रेस्ट मेटल बडी। र तपाईँको इन्जिन यस्तो रहेको छ, मिररहरू नर्मल है। अलराइट, सो अब गाडीको वेटको कुरा गर्नुपर्दा चाहिँ 377 केजी चाहिँ हाम्रो गाडीको वेट हुनेवाला छ है। र अब आउँ यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको चाहिँ लगभग 142 mm को चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र यो गाडी घुम्नको लागि चाहिँ तपाईँलाई 2.9 मिटरको चाहिँ रेडियस टाइम चाहिँदो रहेछ है। र तपाईँलाई यहाँ एउटा सिङ्गल वाइपर पनि दिएको छ, निकै नै ठुलो दिएको छ है वाइपर, ठिक छ। र अब आउँ यो गाडीको तपाईँको व्हिल बेसको कुरा गरौँ। हाम्रो यो गाडीको व्हिल बेसको कुरा गर्नुपर्दा 2073 mm को चाहिँ व्हिल बेस हुनेवाला छ। र गाडीको लम्बाइको कुरा गर्नुपर्दा तपाईँको चाहिँ 70 लगभग 69 mm को चाहिँ तपाईँको लम्बाइ हुनेवाला छ र 1350 mm को तपाईँको चौडाइ हुनेवाला छ भने तपाईँको 1750 mm को चाहिँ हाइट हुनेवाला छ है त। र यसमा चाहिँ तपाईँको तिनवटा सिट आउँछ, मैले भनिहालेँ, ड्राइभर प्लस प्यासेन्जर तिनवटा है, मजासँग बस्नुहुन्छ। र बेस्ट भनेको अल मेटल बिल्ड क्वालिटी रहेको चाहिँ तपाईँको चाहिँ देख्नुभयो होला है। र तपाईँको चाहिँ यहाँ दुईतिरबाट ढोका पनि आउँछ र यो ढोका चाहिँ बाई the way यो साइडको ढोका चाहिँ ओपन हुँदैन है, सेफ्टीको लागि त्यो ढोका चाहिँ तपाईँको ओपन हुन्छ, देख्नुभयो होला। र अरू त के भन्नु छ र गाडी है, तपाईँको एकचोटि ब्रेक यो भइहाल्यो, तपाईँको यहाँ ब्रेक हुनेवाला चाहिँ देख्नुभयो होला। र यसमा चाहिँ तपाईँलाई तिनवटा मोड पनि दिएको छ, एकचोटि भित्र गएर हेरिदिउँ। यहाँबाट तपाईँको चाबी अन हुन्छ है। एकचोटि ड्राइभरको सिटमा पनि बस्दिहालौँ ल, एकदम बेसिक है। र यहाँ तपाईँलाई डिजिटल इन्फोटेनमेन्ट दिन्छ, तपाईँको डिस्टेन्स टु इम्टी देखाएको छ है, मतलब तपाईँको अहिले चाहिँ राइट now हामीसँग चाहिँ ब्याट्री छैन के अरे, चार्ज रहन्छ। र यहाँ चाहिँ तपाईँको कतिको चार्ज छ यहाँ चार्जर देखाउँछ राइट साइडमा ब्याट्री पर्सेन्टेज। त्यसपछि चाहिँ त्यो चार्ज अनुसार तपाईँको गाडी कति किलोमिटर फर्दर गुड्न सक्छ, डिस्टेन्स टु इम्टी भन्छ के अरे, त्यो पनि देखाउँछ। कति किलोमिटर गुड्यो सेन्टरमा देखाएको छ, टोटल किलोमिटर देखाएको छ है। That's it, अरू केही देखेको छैन। डिजिटल छ, भिजिबिलिटी राम्रो छ तपाईँको है। यहाँ चाहिँ अलिकति यो लाइट भएर ठ्याक्कै देखिरहेको छैन मेरो स्क्रिनमा है। र अरू तपाईँको यहाँ के छ, 12 भोल्टको चार्जर पनि दिएको रहेछ, यहाँ देख्नुभयो होला है। यहाँ एउटा बक्सहरू पनि दिएको छ र यहाँ तपाईँको चाहिँ यो चाबीवाला बक्स दिएको छ, ठिक छ। यसमा चाहिँ तपाईँको केही इम्पोर्टेन्ट डकुमेन्टहरू तपाईँले भित्र हाल्न सक्नुहुन्छ। मिररको क्वालिटी यस्तो रहेको छ, तपाईँले देख्नु होला। र भिजिबिलिटी अच्छा छ है। र तपाईँको यहाँ देख्नुभयो होला बटनहरू हर्न आउँछ, इन्डिकेटरहरू हाई बिम लो बिम है। यहाँ चाहिँ तपाईँको देख्नुभयो होला फरवार्ड, न्युट्रल र तपाईँको रिभर्स गर्न सक्नुहुन्छ। पावर मोड रहेको छ यहाँ देख्नुभयो होला राइट साइडमा, बुस्ट मोड, इकोनोमी मोड है। इकोनोमी चलाउँदा चाहिँ माइलेज तपाईँको राम्रो आउँछ है। यो तपाईँको फुट ब्रेकहरू भइहाल्यो। र तपाईँको देख्नुभयो होला मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची छ र सिट चाहिँ ठिक छ, राम्रो छ। र तपाईँको हेडरुम हेर्नुहुन्छ नि ठिक छ, एकदम राम्रो हेडरुम छ है। मेरो चाहिँ टक्क त्यस्तो खासै पनि छैन र ठिकठाक छ। र ब्याक रेस्ट एकदम राम्रो छ, कम्फर्टेबल है त। र चाबी पनि एकदम नर्मल छ, बेसिक। एकचोटि पछाडि गएर पनि हेरिदिउँ, पछाडि कतिको कम्फर्टेबल रहेछ गएर हेरिदिउँ है त। र पछाडि चाहिँ तपाईँको यहाँबाट डोर ओपन हुन्छ है, होइन ल हेर्नुहोस् होइन त, पुरै फुल ओपन हुँदो रहेछ। चार्जर भइहाल्यो। ल तपाईँको सिट हेरौँ, ल तिनजना चाहिँ मजासँग बस्नुहुन्छ। अह सिटको कम्फर्टेबल चाहिँ अच्छा छ है। यो चाहिँ तपाईँको भ्यू हेर्नुहोस्, फ्रन्ट भ्यू है, यस्तो हुनेवाला छ भिजिबिलिटी। र ड्राइभरहरू चट्ट बसेर चलाउनु मिल्छ। ल यहाँ चाहिँ तपाईँको बस्ने भइहाल्यो, दामी छ। र तिनजना चाहिँ मजासँग बस्न सक्नुहुन्छ। र तपाईँको देख्नुभयो होला मेरो हाइट छ 5 फुट 5 इन्ची अगेन। र हेडरुम हेर्नुहोस् टन्नै रहेको छ। र यहाँ ग्र्याब ह्यान्डल पनि दिएको छ, एउटा दुईवटा तिनवटा है। र हेडरेस्ट चाहिँ छैन के अरे। र पछाडि यहाँ थोरै सामानहरू हाल्ने छ। ए यहाँ तपाईँले स्पेयर टायर पनि दिएको रहेछ, हो भेरी नाइस है। तपाईँले एउटा एक्स्ट्रा टायर पनि दिएको छ है पछाडि। डिक्कीको सामान चाहिँ अलि राम्रो छैन, यो चाहिँ सफ्ट टच छ है, तपाईँको लेदरको जस्तै हो कि हो, हार्ड प्लास्टिक चाहिँ छैन। र सिट चाहिँ एकदम राम्रो छ कि अलिकति पछाडितिर तपाईँको ढल्का जस्तो रहेछ है राम्रोलाई। र कम्फर्टेबल चाहिँ राम्रो छ यार, ठिक छ। सो गाइज यदि तपाईँहरू पनि इलेक्ट्रिक अटो होइन लिन चाहनुहुन्छ भने यो महिन्द्राले टेरो भन्ने हाम्रो इलेक्ट्रिक अटो सेल गर्दै आइरहेको छ। यहाँ पनि ग्र्याब ह्यान्डल छ तपाईँको सामान है, सेफ्टीको पर्पजको लागि यो डोर चाहिँ ओपन हुँदैन है। यहाँ पनि ग्र्याब ह्यान्डल दिएको छ। ए अच्छा छ यार तपाईँको। अलराइट, सो 8,40,000 तपाईँको हाम्रो प्राइस रहेको छ। र इभी किन्नुको मेन बेनिफिट भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको होइन पेट्रोल हाल्नु परेन, मेन्टेनेन्सहरूको झन्झट भएन होइन। तपाईँको चट्ट चार्ज गर्नुहोस्, चलाउनुहोस्। र एकचोटि चक्काहरू पनि देखाइदिउँ है। सो एमआरएफको टायर दिएको रहेछ, स्टिल will आउँछ तपाईँको होइन। र 3.75 इन्चको तपाईँको टायर साइज हुनेवाला छ। यो रिम चाहिँ तपाईँको 12 इन्चको हुनेवाला छ है, देख्नुभयो होला। I think tubeless tyre त छैन होला मेरो ख्यालमा है, यो ट्युबवाला टायर रहेको छ। र ब्रेकहरू तपाईँको एकचोटि हेर्नुहोस्, यस्तो आउँछ हो, हाइड्रोलिक ब्रेकहरू आउँछ, देख्नुभयो होला है। र एकचोटि यता पनि हेरिदिउँ, यो साइडमा हेरिदिउँ, पछाडिको टायरहरू पनि हेरिदिउँ, देखाइदिउँ। यहाँ पनि तपाईँलाई एमआरएफको टायर दिएको छ, टायर साइज सेम रहेको छ तपाईँको। एलो will आउँदैन, स्टिल will आउँछ है। 3.75 इन्चको तपाईँको टायर हुनेवाला छ, 12 इन्चको एलो will र स्टिल will दिएको छ, नाइस है। I think drum brake त होला नि है यसमा पनि, पछाडि ड्रम ब्रेक छ कि के छ पनि त है। र टायर चाहिँ ट्युबवाला टायर हो है। ल पछाडि तपाईँलाई यहाँ मेटलको एउटा बम्पर पनि दिएको रहेछ है, ठिक छ सेफ्टीको लागि। र यहाँ तपाईँको नम्बर प्लेट आउँछ, लाइट पनि दिएको रहेछ, हेलोजन लाइटहरू आउँछ है। बाई the यो चाहिँ हाम्रो कम्पनीको मोडल नम्बर है यो रिक्साको, TERO taro electric, यहाँ इलेक्ट्रिक लेखेको छ है, इलेक्ट्रिक लेखेको छ है त। र पछाडि चाहिँ यस्तो रहेको छ है।
सलाइट अब एकचोटि चक्क किन्ने होइन, किन्दाखेरि अलि इलेक्ट्रिक भेहिकलहरू चाहिँ अलिकति फ्रन्ट लोड तपाईँको एक्सपेन्सिभ हुन जान्छ है। त्यसपछि चाहिँ तपाईँको होइन बेस्ट भनेको चाहिँ तपाईँको पेट्रोल हाल्नु परेन होइन चट्ट, अनि त्यसपछि सर्भिसहरू गरिरहनु परेन बारम्बार होइन, त्यो झन्झट चाहिँ हुँदैन। चट्ट 3.5 घन्टा 4 घन्टा चार्ज गर्नुहोस्, त्यसपछि फुल तपाईँलाई 130 140 को तपाईँलाई रेन्ज दिन्छ। र बाइ the way तपाईँको यो रेन्ज चाहिँ कम्पनीले भनेअनुसार प्यासेन्जर हालेपछिको रेन्ज है, तपाईँको खालीमा त झन् तपाईँको रेन्ज धेरै हुनुभयो। तपाईँ यदि ड्राइभर प्लस 3 जना बस्नुहुन्छ भने तपाईँलाई आरामसँग 120 130 को चाहिँ रेन्ज निकालेर दिन्छ है त। सलराइट साथीहरू, यो चाहिँ हाम्रो महिन्द्राको तर्फबाट आउने इलेक्ट्रिक रिक्साको रहेको छ। र यो रिक्साको बारेमा थप डिटेलमा जानकारी लिनको लागि होइन, तपाईँले बुझ्नको लागि चाहिँ हाम्रो यो भरतपुर 9 रहेको सेन्ट्रल अटो जोन महिन्द्राको सोरुममा आउन सक्नुहुन्छ। र बाइ the way यहाँ महिन्द्राको पिकअप ट्रकहरू पनि पाउँछ है। सो तपाईँ यदि महिन्द्राको पिकअप ट्रक लिन चाहनुहुन्छ भने यो पनि हाम्रो सोरुम एभाइलेबल छ र यसको पनि भिडियो हाम्रो च्यानलमा अलरेडी छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। अलराइट, सो यहाँ आउन सक्नुहुन्छ। तपाईँले हाम्रो सोरुमको म कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर भिडियोको स्क्रिनमा दिनेछु, तपाईँले कल गर्नुहोस्, बुझ्नुहोस् है त। So alright guys, thank you so much for watching होइन। आजको लागि यति। तपाईँलाई भिडियो यदि इन्फर्मेटिभ लागेमा प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ हाम्रो च्यानलमा सब्सक्राइब गर्ने गरिदिनु होला। र तपाईँ यदि बजाज र टिभीएसको अन्य कुनै अटोको बारेमा जानकारी लिन चाहनुहुन्छ भने त्यो पनि हाम्रो च्यानलमा छ, तपाईँले गएर त्यसको भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ है त। So alright guys, thank you so much for watching. आजको लागि यति, बाई।